स्वागत छ तपाईहरुलाई नित्य एकाडेमीमा। आज म लोकसेवा आयोगको भर्खरै भएको सङ्घ कम्प्युटर अपरेटरको क्वेसनको सल्युसन लिएर आएकी छु। लोकसेवा आयोग नेपाल विविध सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर प्राविधिक पदको प्रतियोगितात्मक लिखित परीक्षा मिति 2082 2 महिना 3 गते, समय 45 मिनेट, पत्र प्रथम, पूर्णाङ्क 100मा हुन्छ। विषय चाहिँ के के हुन्छ यसमा समावेश भन्दाखेरि सामान्य ज्ञान हुन्छ र सार्वजनिक व्यवस्थापन अनि सेवा सम्बन्धित कार्यज्ञान सोधेको हुन्छ। पहिलो खण्डमा के हुन्छ? सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन। पहिलो नम्बर यस्तो रहेको छ, जुगल हिमाल कुन जिल्लामा पर्दछ? यसको अप्सन दिएको थियो रसुवा, सिन्धुपाल्चोक, नुवाकोट र दार्चुला। यसको सही उत्तर हुन्छ अप्सन बी दार्चुला। दोस्रो नम्बर, प्राचीन कालमा गण्डकी पारीको क्षेत्रलाई कुन नामले चिनिन्थ्यो? अप्सन मल्लपुरी, अलकापुरी, मण्डपगिरी, बराहक्षेत्र। र यसको सही उत्तर रहेको छ अप्सन सी मण्डपगिरी। तेस्रो नम्बर, समूह 1 र समूह 2 बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। क्वेसन यस्तो रहेको छ, मानव विकास सूचकका लैङ्गिक विकास सूचकाङ्क, गिनी सूचक, औसत आर्थिक वृद्धि दर। अब यस सबैको वृद्धि दर कति रहेको छ? त्यस्तै यसको अप्सन चाहिँ सी अप्सन सही रहेको छ। ए को 3 नम्बर, ए को वृद्धि दर 0.7630 रहेको छ। लैङ्गिक विकास सूचकाङ्क 0.99 रहेको छ। गिनी सूचक 0.25 रहेको छ। औसत आर्थिक वृद्धि दर 10.5 रहेको छ। त्यस्तै क्वेसन नम्बर 4 मा यस्तो रहेको छ, वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? अप्सन सन् 1955, सन् 1987, सन् 1973, सन् 1966। यसको सही उत्तर रहेको छ अप्सन डी सन् 1966। सन् 1966मा वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले सदस्यता पाएको हो। एफएम रेडियोको आविष्कार कसले गरेका हुन्? Option A Edward Butler, Galileo Galilei, Charles Babbage, Edwin H Armstrong. र यसको सही उत्तर रहेको छ option D Edwin H Armstrong. Question number 6, तलका मध्ये जीवाणुजन्य रोग ब्याक्टेरियल डिजिज कुन हो? कुन होइन हो? कुन होइन? तलमध्ये जीवाणुजन्य रोग ब्याक्टेरियल डिजिज कुन होइन? अप्सन ए हैजा, दादुरा, लहरे खोकी, म्यादे ज्वरो। यसको सही उत्तर रहेको छ अप्सन बी दादुरा। दादुरा ब्याक्टेरियल डिजिज होइन। क्वेसन नम्बर 7, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको विषय कसको अधिकार क्षेत्रमा पर्छ? अप्सन ए सङ्घको अधिकार क्षेत्र, प्रदेशको अधिकार क्षेत्र, स्थानीय तहको अधिकार क्षेत्र, सर्वोच्च अदालतको अधिकार क्षेत्र। र यसको सही उत्तर रहेको छ सङ्घको अधिकार क्षेत्र। यसको अर्थ भयो नेपालको संविधान अनुसार सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको विषयको अधिकार सङ्घको अधिकार क्षेत्रमा पर्छ। त्यस्तै प्रश्न नम्बर 8 तर्फ जाउँ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन ICAO सङ्गठनको स्थापना कहिले भएको हो? यसको अप्सन रहेको छ जनवरी 1947, मार्च 1947, अप्रिल 1947, जुन 1947। यसको सही उत्तर रहेको छ अप्रिल 1947। प्रश्न नम्बर 9, युरोपियन युनियनको मोटो के रहेको छ? युरोपियन युनियनको EU को मोटो के रहेको छ? अप्सन एमा छ solidarity for common future, little things we do, united in diversity we serve. र यसको सही उत्तर रहेको छ option C united in diversity. प्रश्न नम्बर 10, अध्यागमन विभागद्वारा ई-भिसा सेवाको शुभारम्भ कहिलेदेखि भएको हो? ई-भिसाको सुरुवात कहिलेदेखि भएको हो? अप्सन विक्रम सम्वत 2080 फागुन, विक्रम सम्वत 2080 माघ, विक्रम सम्वत 2080 पुस, विक्रम सम्वत 2080 मङ्सिर। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 माघ महिनामा। त्यस्तै प्रश्न नम्बर 11 तर्फ जाऊँ। व्यवस्थापनमा POSDCORB को जन्मदाता को हुन्? Option A Luther Gulick, Elton Mayo, George R Terry, Al Gore. र यसको सही उत्तर रहेको छ लुथर गुलिक। प्रश्न नम्बर 12, संवैधानिक निकायका पदाधिकारी तथा त्यसको निकायमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने पदीय वा पेशागत आचरण कुन निकाय वा अधिकारीले बनाउँछ? अप्सन ए व्यवस्थापिका संसदले, नेपाल सरकार मन्त्री परिषदले, संवैधानिक परिषदले वा सम्बन्धित संवैधानिक निकाय आफैले। र यसको सही उत्तर रहेको छ सम्बन्धित संवैधानिक निकाय आफैले चाहिँ यसको आचरण र निकाय बनाउने गर्दछ। प्रश्न नम्बर 13, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यक्षेत्रमा पर्ने कार्यहरू देहाय मध्ये कुन हो? अप्सन ए सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी नीति कार्यान्वयन र समन्वय, प्रशासनिक सुधार नीति योजना समायोजन र समन्वय, बढुवा समितिको सचिवालय, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी नीति कार्यान्वयन तथा सामान्य समन्वय। प्रश्न नम्बर 14, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका पदाधिकारीमा अध्यक्षसहित बढीमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर छ अप्सन सी 5 जना। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका पदाधिकारीमा अध्यक्षसहित बढीमा 5 जना सदस्य रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 15, सरकारी आर्थिक कारोबारको जजज गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ? कुन कुन कार्य गर्नेलाई लेखा परीक्षण गरिन्छ? अभिलेख प्रतिवेदन जाँच गर्ने, मूल्याङ्कन गर्ने, प्रतिवेदन गर्ने, माथिका सबै। र यसको सही उत्तर हुन्छ माथिका सबै। यी सबै काम गर्ने सरकारी कारोबार गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको हो? र यसको सही उत्तर हुन्छ अप्सन ए बेलायत। बेलायतबाट नागरिक वडापत्रको सुरुवात भएको छ। क्वेसन नम्बर 17, नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना कहिले भएको हो? राष्ट्रिय मानव अधिकारको स्थापना नेपालमा विक्रम सम्वत 2057 सालमा भएको हो। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2057 साल। प्रश्न नम्बर 18, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात कहिलेदेखि गरिएको हो? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2070 वैशाखदेखि नेपालमा क्षतिपूर्ति सहितको वडापत्र सुरुवात भएको हो। व्यवस्थापन सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? र यसको सही उत्तर रहेको छ option A Henri Fayol. Henry फेयोलले व्यवस्थापन सिद्धान्तहरूलाई जन्म दिएको छ, जन्मदाता भनेर भनिन्छ। प्रश्न नम्बर 20, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी धारा 48मा। संविधानको धारा 48मा नागरिकका कर्तव्यबारे उल्लेख गरिएको छ। अब सेवा सम्बन्धित कार्यज्ञानतर्फ जाउँ। प्रश्न नम्बर 21मा, what is the purpose of a compiler in programming? कम्पाइलरको के उद्देश्य रहेको छ प्रोग्रामिङमा? त यसको सही उत्तर हुन्छ to convert source code into machine code. Option B यसको सही उत्तर हुन्छ। प्रश्न number 22, transistor is related to generation computer. Transistor कुन जेनेरेसनसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ अप्सन ए सेकेन्ड जेनेरेसन। प्रश्न number 23, which organization oversees the department of the Unicode standard? कुन डिपार्टमेन्टले युनिकोड स्ट्यान्डर्डलाई डेभलप गरिएको छ? यसको सही उत्तर हुन्छ युनिकोड कन्जम्सन। युनिकोड कन्जम्सनले युनाइटेड युनिकोडलाई डेभलप गरेको छ। प्रश्न number 24, disk defragmentation is important because. Disk defragmentation किन जरुरी छ? त यसको सही उत्तर हुन्छ option C, it speed up computer by optimizing file placement. फाइलहरूलाई व्यवस्थापन गरेर कम्प्युटरको स्पिडलाई बढाउने काम गर्छ डिस्क डिफ्रेगमेन्टेसनले। त्यस्तै प्रश्न number 25, operating system is not. अब अपरेटिङ सिस्टम तलको दिएमध्ये कुन छैन? Option A, an interface between the hardware and application program. यो चाहिँ छ। Operating system is an interface between the hardware and application, option A ठिक छ। A collection of program that manage hardware resources, it's good. A system service provider to the application program, यो पनि छ। A database management system, no. Option D is the right answer. Operating system is not a database management system. 26, question number 26, which of the following is not a font style? तलका मध्ये कुन फन्ट स्टाइल छैन? Option A superscript, regular, bold, italic. र यसको सही उत्तर छ अप्सन ए सुपरस्क्रिप्ट। सुपरस्क्रिप्ट हाम्रो फन्ट स्टाइलमा पर्दैन। Question number 27, which function in word processing software Allows you to combine a main document with a list of names and addresses to produce multiple personalized letters. यसको सही उत्तर हुन्छ मेल मर्ज। मेल मर्ज यस्तो फङ्सन हो वर्डमा जसमा हामीले मेन डकुमेन्टलाई नेम लिस्ट र एड्रेस भएको जुन हाम्रो फाइल हुन्छ, त्यसलाई लिङ्क गरेर हामी लेटरलाई मल्टिपल पर्सनलाई सेन्ड गर्न सक्छौँ। त्यस्तै question number 28, which is invalid option in select recipient of mailings menu in Microsoft Word? Microsoft वर्डमा select recipient गर्दाखेरि कुन अप्सन एभाइलेबल हुँदैन वर्डमा भनिएको छ। र यसको सही उत्तर हुन्छ चुज फ्रम एक्सेल। यो अप्सन हामीलाई दिएको हुँदैन, यो अप्सन कतै हुँदैन। टाइप न्यू लिस्ट हामीले टाइप गर्न सक्छौँ, या त हामीले पहिला टाइप गरेको एक्जिस्टिङ लिस्ट युज गर्न सक्छौँ, या त हामीले आउटलुक कन्ट्याक्टबाट पनि युज गर्न सकिन्छ, तर एक्सेलबाट चुज गर्न सकिँदैन। त्यस्तै question number 29, which of the following security feature in Microsoft Word grants people access while removing their ability to edit, copy and print? Microsoft वर्डमा यस्तो कुन फिचर छ जसले पिपललाई रोक्छ, ग्रान्ट गर्छ, त्यसले न त एडिट गर्न सक्ने, न कपी गर्न सक्ने, न प्रिन्ट गर्न सक्ने, केही गर्न सक्ने हुँदैन? त्यसको सही उत्तर हुन्छ mark as final. Mark as final यो सेक्युरिटी हामीले युज गऱ्यो भने कसैले न एडिट गर्न पाउँछ, न कपी गर्न पायो, न प्रिन्ट गर्न पायो। प्रश्न number 30, the function to display updatable current date in Microsoft or MS Excel is. MS एक्सेलमा हामीलाई अपडेटेड करेन्ट डेट मात्रै सो गर्नुपर्ने छ भने हामीले कुन फङ्सन युज गर्न सकिन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी, टुडे। टुडेले यस्तो फङ्सन हो जसले करेन्ट डेट सो गर्छ। डेट भन्ने कुनै फिचर्स छैन। नाउमा करेन्ट डेट एन्ड टाइम दुवै देखाउँछ। कन्ट्रोल प्लस कलन सेमी कलनले टाइम देखाउँछ, नै डेट देखाउँछ, तर यो के भयो? सर्टकट भयो, not a function. Question number 31, which Excel function is used to find the largest value in range of cell? अब सेलमा सबभन्दा लार्जेस्ट भ्याल्यु पत्ता लगाउन कुन फङ्सन युज गर्छौँ? यसको सही उत्तर रहेको छ अप्सन ए, म्याक्स। MAX भन्ने फङ्सन युज गर्दाखेरि के हुन्छ? हाम्रो कल्युममा सबभन्दा हाइएस्ट रेन्जको भ्यालु सो गर्छ। प्रश्न number 32, which features of an electronic spreadsheet allows users to add descriptive text or page number to printed document? यसको सही उत्तर हुन्छ option A, header and footer. Question number 33, what is the purpose of indexing in database system? Database सिस्टममा इन्डेक्सिङको के मतलब हुन्छ, के उद्देश्य के रहेको छ यसको? यसको सही उत्तर हुन्छ टु यसको सही उत्तर रहेको छ option D, to optimize data retrieval speed. It means हामी छिटोभन्दा छिटो डाटालाई सर्च गर्न सक्छौँ, पाउन सक्छौँ, खोज्न सकिन्छौँ इन्डेक्सिङ भएपछि। Database is generally system, option A, system centered, B, user centered, C, company centered, D, data centered. So database is generally a data centered. प्रश्न number 35, a database management system is a type of. यसको सही उत्तर रहेको छ option B, application software. Database management system is a type of application software, not a system software or not utility software. प्रश्न number 36, which of these refers to PowerPoint view used for displaying only the text Title and bullets. र यसको सही उत्तर हुन्छ slide outline view, option B. Outline भ्यूमा title र बुलेट मात्रै सो गर्ने गर्दछ। प्रश्न number 37, the effect applied to display when slides changes in slide show view is. यसको सही उत्तर हुन्छ slide transition, option B. Slide transition is the effect applied to when slide changes in slide show view. 38 मा प्रश्न number 38, the process of web design, web publishing, web programming and database management is के भनिन्छ त्यसलाई भन्दाखेरि option D is the right answer, web development. प्रश्न number 39, which of the following web technology describe how HTML elements are to be displayed on screen or in other media? कुन वेब टेक्नोलोजीले डिस्क्राइब गर्ने गर्दछ? सो सही उत्तर हुन्छ option C, CSS, cascading style sheet भनेर भन्छ। यसले HTML लाई एउटा डिजाइनिङ प्रोभाइड गर्ने काम गर्छ। प्रश्न number 40, जज is not a network topology. तलका दिएमध्ये कुन चाहिँ नेटवर्क टोपोलोजी छैन? त्यसको सही उत्तर हुन्छ option D, peer to peer. Of course, peer to peer is not a network topology. Star, ring, bus is a network topology. प्रश्न number 41, which network utility is commonly used to diagnose network connectivity issue by sending packets to a specified network host and waiting for a response? यसको सही उत्तर हुन्छ अप्सन बी, पिङ। पिङ यस्तो कमान्ड हो जसले नेटवर्कमा भएको जुनसुकै प्रब्लमहरूलाई डायग्नोसिस गर्ने काम गर्दछ। प्रश्न number 32, the art of manipulating, influencing or deceiving you in order to gain control over your computer system is called social engineering. यसको सही उत्तर के हुन्छ? Social engineering. An attack in which the site. प्रश्न number 43, an attack in which the site is not capable of answering valid request is. यसको सही उत्तर हुन्छ डिनाइल अफ सर्भिस। प्रश्न number 44, what is an intrusion detection system IDS primarily designed to perform? Primarily IDS लाई किन डिजाइन गरिएको छ? त डिटेक्ट एबनर्मल एक्टिभिटिज, एबनर्मल केही गलत एबनर्मल वर्कहरू भयो भने त्यसलाई डिटेक्ट गर्ने, पहिचान गर्ने। Question number 45, BIOS is an a firm. BIOS भनेको फर्म हो जुन कहाँ हुन्छ? रोममा स्टोर भएको हुन्छ। Question number 46, arrangement in descending order the unit of memory. र यसको सही उत्तर रहेछ option C, terabyte, gigabyte, megabyte, kilobyte. प्रश्न number 47, the main objective of National Cyber Security Monitoring Center of Nepal is. National Cyber Security Monitoring Center of नेपालको मेन उद्देश्य के रहेको छ? यसको सही उत्तर हुन्छ option C, to monitor government's critical IT infrastructure and application to identify the threats and incident proactively. प्रश्न number 48, which of the following is not agency under Minister of Communication and Information Technology? Minister of Communication and Information Technology agency under कुन चाहिँ पर्दैन? यसको सही उत्तर हुन्छ नेपाल नेसनल प्लानिङ कमिसन। प्रश्न number 49, The purpose of government cloud is not to, यसको सही उत्तर हुन्छ जेनेरेट रेभिन्यू फर गभर्मेन्ट। त्यस्तै क्वेसन नम्बर लास्ट 50 यस्तो रहेको थियो। Which organization has developed and regulate Government Integrated Office Management System GIOMS to issue order, तोकादेश and comment decision, टिप्पणी decision, entry and exit registries of letter, approve leaves and necessary official tasks, cards, attendance record management etc. यो सबै कामहरू कसको हुन्छ? Department of information technology. यो सही उत्तर के छ? Department of Information Technology. Thank you for watching. आशा छ तपाईहरुलाई आजको यो श्रृङ्खला, आजको यो सिरिज मन परेको होला। मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनु होला। हस् त, धन्यवाद।